नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आहाहाहा, हेर्नुहोस् न, यस्तो राम्रो घर, एक तलाको घर बिक्रीमा रहेको छ। अब मूल्य कति? यो एरियामा चलेको मूल्यभन्दा एकदमै सस्तो। कहाँनिर भन्नुहुन्छ भन्दाखेरि काठमाडौँको बुढानीलकण्ठ चुनीखेलमै रहेको जम्मा 1 करोड 25 लाख मात्रैमा तपाईँहरूले यस्तो राम्रो घर पाउनुहुन्छ। एक तलाको यो ढलानवाला रहेको छ भने माथि दुईवटा कोठा निकाल्नु भएको छ है। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको घर यही नै हो है। एकदमै राम्रो घर रहेको छ होइन, पिल्लरवालै घर रहेको छ। अब यो अगाडिको हेर्न सक्नुहुन्छ, ट्याक्क 10 फुटे बाटो रहेको छ, ठुलो बाटोदेखि अलिकति भित्र मात्रै रहेको घर हो। आहा नि ल हेर्नुहोस् त, यस्तो राम्रो घर, चिटिक्कको घर बिक्रीमा रहेको छ है। मूल्य त थाहा पाइसक्नुभयो तपाईँहरूले होइन, सबै देखाउने छु भित्र बाहिरको होइन, वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। नजिकै यहाँतिर हेर्न सक्नुहुन्छ घरहरू बसिसकेको छ है। अब तपाईँहरूलाई ट्याक्क यो घरको भित्रको भाग देखाउने छु। यहाँनिर मजाले एउटा गाडी पार्किङ गर्न सक्नुहुनेछ। यो साइडमा मजाले 3-4वटा बाइक पार्किङ गर्न सक्नुहुनेछ है। तपाईँहरूले टक्क हेर्न सक्नुहुन्छ, यस्तो खाले स्पेस रह्यो दुई साइडमै। यो साइडमा पनि खुल्ला रहेको छ, पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने यो साइडमा मजाले एउटा गाडी पार्किङ गर्न सक्नुहुनेछ टक्क लागेर। अब तपाईँहरूलाई यो घरको भित्र रुमहरूको दृश्य देखाउने छु है। टक्क यहाँनिर भित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ चिटिक्कको यो एउटा सिम्पल सानो रुम रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले। ट्याक्क यो लिभिङ रुम बस्न सक्नुहुन्छ होइन, आनन्दको चिटिक्कको मिडियम साइजको, अगाडि झ्याल रहेको हुँदा उज्यालो यो एउटा रुम हेरिहाल्नुभयो तपाईँहरूले। र यहाँनिर बिचमा पाउनुहुन्छ तपाईँहरूले चिटिक्कको यो कमन टोयलेट बाथरुम, एकदमै राम्रो रहेको छ। पछाडितिर झ्याल रहेको हुँदा उज्यालो क्लिन चिटिक्कको यो टोयलेट बाथरुम हेरिसक्नुभयो। र यसै गरी यहाँनिर पाउनुहुन्छ तपाईँहरूले यो अर्को बेडरुम रहेको छ है, यस्तो खाले चिटिक्कको। यसमा पनि पूर्व साइडतिर झ्याल लागेको हुँदा उज्यालो बेडरुम रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। साइडमा सिम्पल दुईवटा कलर युज गर्नुभएको छ, निकै राम्रो चिटिक्कको यो बेडरुमको दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यसै गरी अब तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ अर्को रुम रहेको छ है, यो पनि चिटिक्कको बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ उज्यालो रहेको छ। यसमा किन भन्दाखेरि यो दक्षिण साइडतिर हेर्न सक्नुहुन्छ, दक्षिण साइडतिर झ्याल लागेको हुँदा बेलुका अस्ताउँदासम्म सूर्यको प्रकाश भित्रै आएको छ, घाम भित्रै आएको छ, हेर्न सक्नुहुन्छ यस्तो खाले उज्यालो यो बेडरुम रहेको छ। अर्को पनि हेरिसक्नुभयो। अब तपाईँहरूलाई यतापट्टि यहाँनिर अर्को रुम रहेको छ, यो पनि अझ उज्यालो रहेको छ है, यस्तो खाले बेडरुम रहेको छ। यसमा पनि यो दक्षिण साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। झ्याल ढोकाहरू काठकै युज गर्नुभएको छ है, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। चिटिक्कको यो उज्यालो बेडरुम हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तपाईँहरूलाई यहाँनिरका लगभग रुमहरूको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला है। अब यो पछाडितिर हेर्न सक्नुहुन्छ खुल्ला स्पेस रहेको छ, यहाँनिर तरकारीहरू मजाले लगाउन सक्नुहुनेछ। साइडमा राम्रो राम्रो घरहरू बनिसकेको छ। यहाँनिर इनारको पानी होइन, सफा पानी आउँछ, खाने पानीको धाराको पनि सुविधा रहेको छ। एकदमै यो राम्रो चिटिक्कको रुमको दृश्य देखाइसकेको छु यो घरको है त। एउटा यो बेडरुम हेरिसक्नुभयो र यसै गरी तपाईँहरूले यतापट्टि यहाँनिर अर्को रहेको थियो, यो पनि हेरिनुभयो। र यहाँनिर यो अर्को रुम यो पनि हेरिसक्नुभयो, यो टोयलेट बाथरुम। र यहाँनिरको तपाईँहरूले यो ओपन स्पेस होइन, चिटिक्कको यो सिटिङ रुम रहेको छ, यो पनि देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। यहाँनिरका भित्रतिरका रुमहरूको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो। अब तपाईँहरूलाई माथिल्लो तलामा लगेर जानेछु। यो टक्क सिटी रह्यो, साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ भने यहाँनिर झ्याल लागेको हुँदा उज्यालो रहेको छ। र यसै गरी अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँनिर आउँदा बित्तिकै यहाँनिर एउटा यो स्टोर रुम रहेको छ, हेर्न सक्नुहुन्छ। र यो साइडमा खुल्ला स्पेस रहेको छ है, यति धेरै खुल्ला स्पेस रहेको छ। र यहाँनिर पनि हेर्न सक्नुहुन्छ होइन। अब तपाईँहरूलाई यहाँनिर आउँदा बित्तिकै बिचमा टोयलेट बाथरुम र यहाँनिर हेर्न सक्नुहुन्छ यो किचन रुम रहेको छ है, एकदमै राम्रो चिटिक्कको किचन रुम रहेको छ। यो किचन स्ल्याब भयो, डाइनिङ सेटअप होइन, तलपट्टि राम्रो खाले टाइल। र यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले यो टोयलेट बाथरुम कमन रहेको छ। यस्तो खाले हेरिसक्नुभयो, मन पारिसक्नुभयो होइन त तपाईँहरूले। आहा नि यो पिल्लरवाला नै घर रहेको छ। यहाँनिर पानीको टङ्की रहेको छ भने यहाँ पिल्लर हेर्न सक्नुहुन्छ होइन, माथिसम्म उठाउनु भएको छ। तपाईँहरूले माथिल्लो तला थप्छु भन्दा पनि एकदमै सजिलै थप्न सक्नुहुन्छ, किनकि पिल्लर माथिसम्म उठाउनु भएको छ। साइडमा वाल पनि लगाइसक्नु भएको छ, माथि जस्ता हटाउने ट्याक्क ताला थप्दा मिलिहाल्छ। र यो भागमा हेर्न सक्नुहुन्छ राम्रो घरहरू बनिसकेको छ।
हाइटमा रहेको छ, भ्यू मजाले हेर्न सक्नुहुन्छ। नजिकै ठुलो हाइवेबाट पनि नजिकै रहेको छ। यस्तो राम्रो चिटिक्कको सुन्दर घर बिक्रीमा रहेको छ है त। आहाहा, यस्तो राम्रो घर हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला है नि त। अब यो घर किन्दै गर्दा तपाईँले सुविधा के त? यो घर किन्दै गर्दा ब्याङ्कले लोन मजाले दिन्छ, किनकि बाटो खुलिसकेको छ, ढलानवालै पिल्लरवालै घर बनिसकेको छ, एक तला पिल्लरवाला घर रहेको छ। अब रुटको गाडी चल्ने ठुलो बाटोदेखि पनि नजिकै रहेको छ। कोरिडोरको ठुलो बाटोदेखि जम्मा एक कित्ताभित्र है त, नजिकै ठुलो बाटो रहेको छ। अब यो घर हाइटमा रहेको हुँदा भ्यू मजाले हेर्न सक्नुहुनेछ। बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा यो घर बिक्रीमा रहेको छ। अब घरधनीले बसाइसराई गर्दै हुनुहुन्छ है, यो एरिया छोडेर अन्त गएर बस्न खोज्नु भएको छ। त्यो भएर यो एरियामा चलेको मूल्यभन्दा एकदमै मिलाएर बिक्रीमा राख्नुभएको छ। अब तपाईँले ठ्याक्कै यो घरको लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका चुनीखेल वडा नम्बर 13 को चुनीखेलमा रहेको जग्गा। आहा नि यो घर नै रहेको छ। 3 आना क्षेत्रफलमा बनेको एक तलाको पिल्लरवाला घर रहेको छ। माथिपट्टि पनि दुईवटा रुम निकाल्नु भएको छ है। अब पिल्लर माथिसम्मै उठाउनु भएको छ। 12 बाई 12 को पिल्लर राखेर बनाउनु भएको, नयाँ मापदण्ड, नेपाल सरकारको मापदण्ड सम्पूर्ण कटाएर बनाउनु भएको छ। 10 फुटे टक्क बाटोमा पूर्व फेस गरेको यो घर बिक्रीमा रहेको छ। तलपट्टि 4वटा रुम कमन टोयलेट बाथरुम, माथि आएर 2वटा रुम कमन टोयलेट बाथरुम रहेको छ। मौकाको फाइदा उठाइहाल्नु होला। अब यो घरको मूल्य भन्नुपर्दा जम्मा 1 करोड 50 लाख होला भन्दा सोच्नु होला, होइन, 1 करोड 25 लाख मात्रै रहेको छ है। अब ढिला नगर्नु न, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।